आउने चुनावमा कसैको बैशाखी बिना नेकपा एमाले बहुमत ल्याउने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। हाम्रो मूल एजेन्डालाई चाँडै स्थापित गर्ने राजेन्द्र लिङ्गदेलको भनाई। संघीयताप्रति जनताको वितृष्णालाई संस्थागत गर्न ढिलाइ गर्दैनौँ, अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी। भ्रष्टाचारको फाइल खोलेपछि केही दल सरकार ढाल्न र गठबन्धन फुटाउन लागि परिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। कोशी प्रदेशमा केही तलमाथि हुँदै गर्दा गठबन्धन विरुद्ध लागेको पनि देखिएको दाहालको भनाई। यो गठबन्धन 5 वर्ष जान्छ, कसैले भ्रम नपाल्दा हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सकियो दशैंको बिदा, आजदेखि सरकारी कार्यालयहरू खुल्दै। उपाधिका लागि आज नेपाल र युएई भिड्दै, एक खेलाडी परिवर्तनको सम्भावना। 3 जनाको मृत्युले शोकमा कोटिवाई गाउँपालिका। दशैं मनाएर उपत्यका फर्किनेको भिडभाड, ट्राफिक व्यवस्थापन गर्न प्रहरी नै खटाउनु पर्ने अवस्था काठमाडौँमा। सर्यो नेकपा एमालेको चियापान कार्तिक 15 गते हुने। धौलागिरी अस्पतालमा जन्मियो 4 केजी 750 ग्रामको शिशु। हमासको बन्धकमा रहेका परिवारद्वारा रेडक्रसलाई पहुँच दिन आग्रह। इजरायलमा मृत्यु भएका नेपाली, इजरायलबाट थप एकजना विद्यार्थीको शव ल्याइयो। 8 जना भारतीय पूर्व नौसैनिक अधिकारीहरूलाई कतारको अदालतले सुनायो मृत्युदण्डको फैसला। भारतीय दूतावासद्वारा राष्ट्रिय क्रिकेट टिमलाई क्रिकेट सामग्री हस्तान्तरण। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल अमेरिका गरे प्रस्थान, आखिर किन गए त अमेरिका, यसबारे सम्पूर्ण जानकारी। नढोगेको न्युमा घनश्यामको हत्या गर्ने 2 जना परे पक्राउ। कोशी प्रदेश प्रकरणले केन्द्रीय सरकारमा कुनै पनि असर नगर्ने नेता शेखर कोइरालाको दावी। भ्रष्टाचार अन्त्य भए सुशासन कायम हुने शेखर कोइरालाको टिप्पणी। नेपाल गरिब देश हुनुमा राजनीतिक दल र नेता कारक भएको डाक्टर शेखर कोइरालाको भनाई। राजालाई गाली गरेर सत्तामा टिकिरहन्छु भन्ने भरम नपाल्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको आग्रह। र नेपालबाट चीनतिर उच्चस्तरीय भ्रमणको लर्को, आखिर किन छ त उच्चस्तरीय भ्रमण चीनमा, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राजालाई गाली गरेर सत्तामा टिकिरहन्छु भन्ने भ्रम नपाल्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजालाई गाली गरेर अब पनि सत्तामा टिकिरहन्छु भन्ने भ्रम नपाल्न आग्रह गरेका हुन्। बिहिबार अमेरिका भ्रमण जानु पूर्व त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले परिवर्तन ल्याए परिवर्तनको सम्भाग हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउन नसकेको समेत बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 पर्व सकिएसँगै जनदबावका कार्यक्रमहरू अगाडि सार्ने राजेन्द्र लिङ्गदेलले बताएका हुन्। उनले जनआन्दोलनका लागि पार्टीले तयारीलाई तीव्र बनाएको समेत बताएका छन्। राजेन्द्र लिङ्गदेलले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही आन्दोलनको पूर्वाधार निर्माण गर्ने क्रममा छ। प्रवासमा पनि भ्रमण तीव्र बनाइएका छौँ। जनआन्दोलन जनदबाव सिर्जना गर्ने कार्यक्रम गरिरहेका छौँ। तयारी तीव्र रूपमा चलिरहेको छ। दसैँ तिहार र छठ सकिन साथ केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर जनदबावका कार्यक्रमहरू तय गर्नेछ। उनले भने देशको अहिलेको बिग्रिँदो अवस्थाप्रति चिन्ता व्यक्त गर्ने राजालाई गाली गर्नुको बदला अहिलेको परिवर्तन ल्याए परिवर्तनको सम्भाव हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउनु पर्ने बताएका छन्। राजालाई गाली गरेर अब पनि सत्तामा टिकिरहन्छ भन्ने दिन गएको समेत उनले बताएका छन्। यसैबीच दसैँ तिहार र छठ सकिन साथ केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर जनजवाबका कार्यक्रम तय गर्ने समेत उनले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेपाल गरिब देश हुनुमा राजनीतिक दल र नेता कारक भएको डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले मुलुकमा सुशासनका निमित्त भ्रष्टाचार र दण्डहीनताको समूल अन्त्य हुनुपर्ने समेत बताएका छन्। विराटनगरमा हिजो आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले कोशी प्रदेश सरकारका कारण केन्द्रीय गठबन्धनमा कुनै असर नपर्ने समेत बताएका छन्। उनले अहिलेको गठबन्धनको सरकार पूर्ण कार्यकालसम्म चल्ने भन्दै नेपाली काङ्ग्रेस एक ढिक्का हुनुपर्नेमा जोड दिएका छन्। उनले देश कुनै पनि द्वन्द्वमा फस्न नहुने भन्दै नेपाल एसियाको गरिब देश हुनुमा राजनीतिक दल र नेता प्रमुख कारक भएको समेत बताएका हुन्। केन्द्रीय सदस्य डाक्टर कोइरालाले विकासमा कोशी प्रदेश पछाडि पर्नका कारण पनि राजनीतिक अस्थिरता हो भन्दै राजनीतिक दलले समाजलाई जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने समेत उनले बताएका हुन्। उनले भन्ने अन्य राजनीतिक पार्टीबाट समायोजन भएर आउने राजनीतिक दलका नेता र कार्यकर्तालाई नेपाली काङ्ग्रेसले संरक्षण सहित अवसर पनि दिने बताएका छन्। भ्रष्टाचार अन्त्य भए सुशासन कायम हुन्छ भन्दै उनले यस्तो बताएका हुन्। नेपाल गरिब देश हुनुमा राजनीतिक दल मुख्य कारक भएको समेत उनको भनाइरहेको छ र कोशी प्रदेश प्रकरणले केन्द्रीय सरकारमा कुनै असर नगर्ने समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता आउने चुनावमा कसैको बैसकी बिना नेकपा एमाले बहुमत ल्याउने नेकपा एमालेका महासचिवले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2084 सालको चुनावमा स्थानीय तहमा बहुसङ्ख्यक जनप्रतिनिधि सहित प्रतिनिधि सभा र प्रदेशसभामा कसैको बैसकी बिना नेकपा एमाले एक्लैले बहुमत ल्याएर सरकार बनाउने दावी गरेका छन्। उनले मुलुकमा अस्थिर राजनीतिको अन्त्य गरी स्थायित्व कायम गर्न नेकपा एमाले बलियो शक्तिको रूपमा स्थापित गर्न आवश्यक रहेकाले त्यस दिशामा लाग्न कार्यकर्तालाई आग्रह गरेका छन्। बिहिबार दाङको लमैमा नेकपा एमाले निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको राष्ट्रिय पर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले कुनै पनि पार्टीको बैसकी बिना सहारा बिना नै एक्लै नेकपा एमाले बहुमतको सरकार बनाउन मिसन 2084 साललाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने बताएका छन्। 84को चुनावपछि नेकपा एमालेको नेतृत्वको सरकार बन्ने र मुलुकको विकास र आर्थिक समृद्धिको काम द्रुत गतिमा अगाडि बढ्ने उनले दावी गर्दै वर्तमान सरकारले जनताको अपेक्षा पूरा गर्न नसकेको बताएका हुन्। एमालेको बहुमतको सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने हाम्रो योजनातर्फ हामी नेता कार्यकर्ता संलग्न हुनुपर्ने उनले बताएका छन्। काङ्ग्रेसको सत्ता बार्गेनिङ गर्ने समाजवादी मोर्चा बनाइएको उनले टिप्पणी गरेका छन्। आफ्ना कार्यकर्ताहरू एमाले हुने भएपछि समाजवादी मोर्चाको नाममा अल्मल्याउने खेल मात्रै भएको समेत उनले दावी गरेका छन्। नेपाललाई कमजोर पार्न मौलिक सांस्कृतिकमाथि प्रहार भइरहेको समेत उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारको फाइल खोलेपछि केही दल सरकार ढाल्न र गठबन्धन फुटाउन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले सुरु गरेको 3 महिने विशेष रूपान्तरण अभियान माओवादी घटक दलहरू बीचको एकताको अभियान पनि रहेको बताएका हुन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मग्गामा बिहिबार आयोजित शहीद स्मृति मेलाको उद्घाटन गर्दै उनले अब माओवादीबाट फुटेर गएका दलहरूका बीचको एकताको आवश्यकता रहेको समेत टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, हामी ठूलो पार्टीको रूपमा उधाएका थियौँ। विडम्बना हामी सबै फरक फरक बाटोतिर लाग्यौँ। हामीले क्रान्ति गर्ने बेला जुन किसिमको प्रतिबद्धता जनता सामु गरेका थियौँ त्यो प्रतिबद्धता भुल्दै साथीहरू फरक बाटोतिर लाग्नुभयो। शान्ति प्रक्रियापछि उहाँहरूलाई के के कुरामा चित्त बुझेन, पार्टी नै फुटाउनु भयो। केही साथीहरू फरक बाटोमा लागेको भए पनि अझै केही नमिलेको समेत उनले बताएका छन्। हामी माओवादी शक्तिहरू पुनः एक हुनुपर्ने बेला आएको छ। प्रधानमन्त्रीले भने, हामीले समाजवादी मोर्चा नै बनाएका छौँ। त्यसैबीच त्यही मोर्चा नै भोलि एकताको बाटोमा जान्छ। समाजवादी मोर्चाको एउटा अभियान छ, हाम्रो पार्टीको एउटा अभियान छ। यो अभियानको सार्थकता भनेकै माओवादी घटक र अन्य विचार मिल्ने पार्टीको एकता हो, प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले अहिलेकै सरकार 5 वर्ष टिक्ने समेत दावी गरेका हुन्। उनले भने, हामीले निकै बलियो सरकार बनाएका छौँ। यो सरकार 5 वर्ष नै रहन्छ। कोशी प्रदेशमा केही तलमाथि हुँदै गर्दा गठबन्धन विरुद्ध लागेको पनि देखियो। अन्तत कोशीमा पनि गठबन्धनकै सरकार बन्ने प्रधानमन्त्रीले बताएका हुन्। सरकार ढाल्न र गठबन्धन फुटाउनेतर्फ दल लागि परिरहेको उनको आरोप रहेको छ। सरकारले पछिल्लो समय सामाजिक न्यायको लागि विभिन्न भ्रष्टाचारका फाइल खोलेको देख्दा केही दल सरकार ढाल्ने प्रयासमा रहेको समेत उनको जिकिर रहेको छ। यसैबीच उनले भने, हामीले छिमेकी र मित्र राष्ट्रहरूसँग कूटनीतिक सम्बन्धलाई बलियो बनाएका छौँ, अझै पनि बलियो हुनेवाला छ। मैले भारत, चीन र अमेरिकाको भ्रमण पनि गरेँ। ती देशहरू नेपालको समृद्धि विकासको विकासमा निकै सकारात्मक रहेको पनि देखिन्छन्। प्रधानमन्त्री प्रचण्डले भने अहिलेको सरकार बनेपछि सामाजिक न्यायको पक्षमा धेरै राम्रा काम भएको समेत उनले बताएका हुन्। प्रधानमन्त्रीले भने हामीले मिटर ब्याजीलाई कारबाही गरेका छौँ, नक्कली भुटानी शरणार्थी सुन काण्डमा मुछिएकालाई समातेका छौँ। यो काममा गठबन्धनमा रहेका राजनीतिक दलहरूको ठूलो साथ र सहयोग रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता दशैंको बिदा सकिएको छ। आजदेखि कार्यालय खुल्ने बताइएको छ। सरकारले दिएको बडा दशैंको बिदा सकिएसँगै आजदेखि सरकारी कार्यालय खुल्नेछन्। सरकारले कार्तिक 4 फुलपातीदेखि 9 गतेसम्म द्वादशीसम्म बिदा दिएको थियो। आजदेखि कार्यालय खुल्ने भएपछि गाउँबाट कार्यथलोतर्फ फर्किने बढेका छन्। बडा दशैं भने भोलि पूर्णिमाका दिन समापन हुनेछ। पर्याप्त गाडी नचलेको र यातायात व्यवसायीहरूले भाडा मनपरी गरेको सर्वसाधारणको गुनासो रहेको छ। दर्शक महानुभावहरू, अन्ततः दशैंको बिदा सकिएको छ। आजदेखि कार्यालय खुल्ने जनाइएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँमा जारी त्रिकोणात्मक T20 सिरिजको फाइनलमा नेपाल र युएईले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल र युएई बीचको खेल आज बिहान 11 बजेदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा सुरु हुनेछ। नेपाल लिग चरणमा अपराजित रहँदै फाइनल खेलसम्म आएको छ। नेपालले लिग चरणमा युएईलाई 7 र 5 विकेट तथा हङकङलाई 6 विकेट र 97 रनले हराएको थियो। युएईले भने लिग चरणमा एक खेल मात्र जित्न सकेको थियो। आफ्नो दोस्रो खेलमा हङकङलाई 6 विकेटले हराए पनि ऊ अन्तिम म्याच भने 69 रनले पराजित भएको थियो। त्यसका बावजुद युएई नेट रनमा हङकङभन्दा माथि रहँदै नेपालसँग आज फाइनल खेल्न लागेको छ। नेपाल युएई विरुद्धको अपराजित यात्रा कायमै राख्दै घरेलु मैदानमा उपाधि आफ्नो पक्षमा पार्नुपर्ने रणनीति रहेको छ। हालसम्म नेपाल र युएईले एक अर्का विरुद्ध 7 खेल खेलिसकेका छन्, जसमा नेपालले 4 र युएईले 3 खेल जितिसकेको छ। फाइनलमा नेपालले प्लेइङ इलेभेनमा एक खेलाडी परिवर्तन गर्ने सम्भावना रहेको छ। नेपालले युएई विरुद्ध विवेक यादवको ठाउँमा ललित राजवंशीलाई मौका दिने सम्भावना रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता इजरायलबाट थप एक विद्यार्थीको शव ल्याइएको छ। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 जना नेपाली विद्यार्थीमध्ये थप एकजना विद्यार्थीको शव आज नेपाल ल्याइएको छ। नेपाल ल्याइएको शव बझाङ जयपृथ्वी 6 का गणेश कुमार नेपालको रहेको बताइएको हो। परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरणले जानकारी दिए। उनका अनुसार फ्लाइ दुबईको विमानतर्फ मार्फत आज बिहान 7 बजे उनको शव ल्याइएको हो। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 विद्यार्थीमध्ये हालसम्म 5 जनाको शव नेपाल ल्याइएको, बाँकी 5 जनाको शव ल्याउन सम्बन्ध नातेदारहरूको DNA सङ्कलन गरी पठाइएको र अन्य शव पनि चाँडै नेपाल ल्याइने सचिवले आरणले बताएका छन्। हालसम्म नेपाली सहित दार्चुला मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने र कैलाली बैनिया 3 का आशिष चौधरीको शव ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। गत 20 असोजमा हमास समूहको आक्रमणमा परी इजरायलमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायल गएका थिए। दर्शकबिन यसैबीच यता 8 जना भारतीय पूर्व नौसैनिक अधिकारीलाई कतारको अदालतले मृत्युदण्डको फैसला सुनाएपछि भारत हल्लिएको छ। कतारको दोहामा पक्राउ परेका 8 जना पूर्व नौसैनिक अधिकारीहरूलाई कतारको अदालतले मृत्युदण्डको फैसला सुनाएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। भारतको विदेश मन्त्रालयले फैसलाबाट आफू स्तब्ध भएको र अब विस्तृत फैसलाको प्रतीक्षामा रहेको जनाएको छ। कतारको कोर्ट अफ फर्स्ट इन्ट्रेन्सले अल दहरा कम्पनीका 8 जना भारतीय कर्मचारीको संलग्नता रहेको मुद्दामा हिजो फैसला सुनाएको हामीलाई प्रारम्भिक जानकारी प्राप्त भएको छ। विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मृत्युदण्डको फैसलाले हामी स्तब्ध भएका छौँ र विस्तृत फैसलाप्रति हाम्रो प्रतीक्षामा छौँ। उनले भने, हामी परिवारका सदस्य र कानुनी टोलीसँग सम्पर्कमा छौँ र हामी सबै कानुनी विकल्पहरू खोजिरहेका छौँ। विज्ञप्तिमा भनिएको छ, विदेश भनेको छ, हामी यो घटनालाई उच्च महत्त्व दिएका छौँ र यसलाई नजिकबाट निहालेका छौँ। हामीले सबै परिवारलाई कूटनीतिक तथा कानुनी सहायता प्रदान गर्न जारी राखेका छौँ। हामी कतारी अधिकारीहरूसँग पनि सम्पर्क गरी थप निर्णय लिनेछौँ। विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस मुद्दाको कारवाहीको गोप्य प्रकृतिका कारण यस घडीमा थप टिप्पणी गर्नु उपयुक्त हुने छैन। उनले भने, सन् 2022 को अक्टोबरदेखि कतारमा रहेका ती 8 भारतीय नागरिकमाथि पण्डुबी कार्यक्रमका लागि जासुसी गरेको आरोप लागेको थियो। नयाँ दिल्लीले ती 8 जना भारतीयलाई सल्लाहका लागि पहुँच प्रदान गरेको थियो र उनीहरूको रिहाईका लागि काम गरिएको थियो। मार्चको अन्तिममा ती भारतीय नागरिकहरूको मुद्दामा पहिले सुनवाई गरिएको थियो। त्यसपछि गलियरमा बस्दै आएकी एक पूर्व नौसैनिक अधिकारी मिहिन मूर्त भरगारले आफ्नो भाइलाई फिर्ता ल्याउन भारत सरकारसँग सहयोग याचना गरेकी छन्। दर्शकबिन, यसैबीच यता कोभिड नियन्त्रण आएपछि चीनको निमन्त्रणमा नेपालबाट उच्चस्तरीय भ्रमणले तीव्रता पाएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत विभिन्न दलका शीर्ष नेता, युवा विद्यार्थी, पत्रकार, बुद्धिजीवीहरूलाई चीनले भ्रमण गराइसकेको छ। उपप्रधानमन्त्री श्रेष्ठ बुधबार चीन भ्रमणबाट नेपाल फर्केका छन्। तेस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुन असोज 29 गते उनी चीन प्रस्थान गरेका थिए। हृदयघातका कारण निर्धारित समयभन्दा केही ढिला उनी फर्किएको बताइएको छ। यसैबीच सोही कार्यक्रममा भाग लिन नेकपा एकीकृत समाजवादी पार्टी सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि चीन गएका थिए। उनी कार्तिक 6 गते स्वदेश फर्किएका छन्। यता प्रधान सेनापति प्रभुराम शर्मा पनि चीन भ्रमणमा जान लागेका छन्। कार्तिक 12 गतेदेखि बेजिङमा सुरु हुने 10औं बेजिङ स्याङसङ फोरमको उद्घाटनमा समारोहमा भाग लिन उनी कार्तिक 10 गते त्यता जान लागेको बताइएको छ। दर्शकबिन, चीनको कुनिममा चीनमा यति बेला प्रधानमन्त्री लगायत उच्चस्तरीय भ्रमण निकै बढेको छ। नेपालबाट चीनतिर उच्चस्तरीय भ्रमणको लर्को लागेको बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ स्थित भारतीय राजदूतावासले बिहिबार नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सरिन स्पोर्टबाट खरिद गरिएका 20वटा क्रिकेट ब्याटसहितका व्यावसायिक क्रिकेट सामग्रीहरू हस्तान्तरण गरेको छ। दूतावासले आयोजित एक कार्यक्रमबीच नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले ती सामग्री नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द र सङ्घका सचिव पारस खड्काको उपस्थितिमा कप्तान रोहित पौडेललाई हस्तान्तरण गरेका हुन्। दर्शकले यसैबीच दूतावासमा नेपाली राष्ट्रिय क्रिकेट टोली र नेपाल क्रिकेट सङ्घ कार्यकारी सदस्यहरूका लागि स्वागत गरिएको आयोजना गरिएको थियो। यसैबीच उक्त कार्यक्रममा ती सामग्री बीपी कोइराला भारत नेपाल फाउन्डेसन र भारत नेपालको स्वामित्व रहेको सज्जल जलविद्युत निगम एजेन्सी भिएनका तर्फबाट भारतीय दूतावासले प्रदान गरेको बताएको छ। यता नेपाली क्रिकेट टोलीले पनि भारतीय राजदूत श्रीवास्तवलाई टोलीले हस्तान्तरण गरेको जर्सी उपहारका स्वरूपमा प्रदान गरेको थियो। दर्शकबिन, यसैबीच यता धौलागिरी अस्पतालमा 4 केजी 750 ग्रामको शिशु जन्म लिएको छ। शिशुले जन्म लिएको छ। बागलुङ जैमिनी नगरपालिका वडा नम्बर 3 की 32 वर्षीय मालती छन्त्याल तामाङले अहिलेसम्मकै बढी तौल भएको बच्चालाई जन्म दिएकी हुन्। अस्पतालको प्रसुति वार्डमा बिहिबार सामान्य रूपमा उनले छोरा जन्माएको अस्पतालका नर्सिङ इन्चार्ज देवी भट्टराईले बताएकी छिन्। यो छन्त्यालको चौथो सन्तान हो। पेटमा रहेको बच्चा ठूलो देखिएकाले अस्पतालबाट पोखरा जान सल्लाह दिएको थियो, तर विगतका सन्तान पनि सामान्य रूपमै जन्मिएकाले आफूहरूलाई यसपटक पनि सामान्य रूपमै बच्चा जन्मिन्छ भन्ने लागेर यही भर्ना गरिएको मालतीले बताएको जानकारी प्राप्त भएको छ। सम्बन्धित चिकित्सक नभए पनि अस्पतालमा भएको जनशक्तिको सहयोगमा राम्रैसँग बच्चा जन्मिएको मालतीका पति नेत्रबहादुर छन्त्यालले जानकारी दिएका छन्। अहिले ती बच्चा र आमा दुवैको स्वास्थ्य सामान्य रहेको बताइएको छ भने यसअघि अस्पतालमा बढीमा 4 किलो 500 ग्रामसम्मको बच्चा जन्मिएको थियो। यसअघि ठूलो तौलको बच्चा जन्माउन नसक्दा शल्यक्रिया गर्नु परेको बताइएको छ। अस्पतालमा प्रसुतिका लागि एक दिनमा झन्डै एक दर्जन महिला आउने गरेको बताइएको छ। धौलागिरी अस्पतालमा 4 केजी 750 ग्रामको शिशु जन्मिएको हो। दर्शकबिन, राप्रपा नेपालका उपाध्यक्ष एवं पूर्व मन्त्री दिलनाथ गिरीले प्रचण्डले नै राजसंस्था फर्काउने सनसनीपूर्ण खुलासा गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाह अब सेरोमेनियल राजाको रूपमा रहने र प्रचण्ड नै कार्यकारी रूपमा भूमिका निर्वाह गर्ने खुलासा गरेका छन्।
आज राति प्राइम टाइम टेलिभिजनमा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले यस्तो खुलासा गरेपछि यतिबेला राजनीतिक विरोध तरङ्गिएको छ। राजा फर्किएपछि पनि मुलुकको नेतृत्व भने प्रचण्डले नै गर्ने उनको दावी रहेको छ। राजसंस्था फर्काउने सवालमा सेनाको पनि समर्थन रहेको उनको दावी रहेको हो। उनले राजसंस्था फर्काएर प्रचण्डले 10 वर्ष मुलुकको शासन गर्ने र भ्रष्टाचारमा मुछिएका ठूला ठूला नेताहरू थुन्ने पनि जिकिर गरेका छन्। नेपालमा राजसंस्था फर्किने सवालमा भारत, चीन र नेपालको समर्थन रहने गिरीको दावी रहेको छ। उनले यो देशमा राजसंस्था अन्त्य गरेर गणतन्त्रको स्थापनाको घोषणा प्रचण्डले नै गरेको स्मरण गराउँदै अब गणतन्त्रको अन्त्यको घोषणा पनि प्रचण्डले नै गर्ने दावी गरेपछि यति बेला राजनीति विरुद्ध तरङ्गिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको 3000 रुपियाँ करोड लगानी रहेको दुर्गा प्रसाईले सनसनीपूर्ण खुलासा गरेपछि केपी शर्मा ओलीले भ्रष्टाचार गरेको भनेर जताततै चर्चा चलिरहेको छ। यता भने कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी छ भनेर राजवादीहरूले मात्र भ्रम छरेको भन्दै नेकपा एमालेका नेताहरूले केपी शर्मा ओलीको बचाउ गर्न सुरु गरेका छन्। दर्शकबिन, कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी छ भनेर राजवादीले भ्रम छरेको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका हुन्। एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी नरहेको बताएका छन्। सामाजिक सञ्जालमा उनले भनेका छन्, पहिले माओवादीहरू जावला खेलको टेलिकमको नयाँ भवनको फोटो राखेर ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गर्थे। अहिले राजावादीहरू कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर भ्रम छर्ने खेतीमा लागेको देखिन्छ। वैचारिक र राजनीतिक रूपमा स्खलित भएको हतियार नै भ्रम सिर्जना गर्नु हो, महासचिव पोखरेलको भनाइरहेको छ। नेपालमा सुशासन र विकासका प्रश्नमा सबैभन्दा योग्य देखिएको व्यक्तिमाथिको प्रहार र जनताको भविष्यमाथिको प्रहार भएको उनले बताएका छन्। भ्रममा नपरौँ, यस्तो खाले षड्यन्त्र विरुद्ध गम्भीर बनाऊ, उनले फेसबुक मार्फत सबैलाई सचेत गराएका छन्। दर्शक पनि यता भने महेश बस्नेतसँग दुर्गा प्रसाईले माफी नमागेसम्म युवा सङ्घ चुप लागेर नबस्ने चेतावनी दिएको छ। दर्शकबिन, राजनीतिक इतिहासमा द्वन्द्वकालदेखि शान्ति प्रक्रिया र अहिलेको व्यथिति राजनीतिक अवस्थामा कुनै पनि नेताको नाम सम्झिनु पर्दा मेरो मानसिकताले सम्झिने भनेको नेता नेकपा एमालेका नेता महेश बस्नेत हो भनेर यति बेला दर्शक महानुभावहरू रिपोर्टर्स नेपालले बताएको छ। किनकि उहाँ शान्तिको बिगुल फुक्ने, जनताका लागि लडिरहने नेता हो। राजनीतिक, सामाजिक र विभिन्न नेतृत्वदायी क्षेत्रमा जरैदेखि निखारिनु भएका नेता महेश बस्नेत हामी उहाँको तुलनामा हामीले अहिलेको औकातमा पुग्न अर्को जन्म लिनुपर्दछ भनेर बताइएको छ। कलिलो उमेरदेखि नै राजनीति क्षेत्रमा होमिएका नेता महेश बस्नेत राजनीतिलाई समाजसेवी मान्दै आफ्नो ठाउँ ठाउँ, आफ्नो जिल्ला र यो राष्ट्र बनाउन अहोरात्र खटेका महेश बस्नेत तत्कालीन गाविस अध्यक्ष, सांसददेखि उद्योग मन्त्री हुनुभएका हुन्। उनको सङ्घर्षमय राजनीतिक निकै डरलाग्दो र कहानी राख्दो थियो, तर पनि कहिले कथित र राजनीतिलाई विश्वास दिलाउँ भन्ने उहाँलाई कहिले लागेन। यहाँ भनिएको छ, उहाँको शालीनता, लगनशीलता र इमान्दारिताले उहाँलाई सधैँ सफल गराउँदै समयले साथ दिँदै गयो। सशस्त्र युद्धकालीन समयमा माओवादीले जनतालाई दिएको दुःखलाई उनले आफू युवाको लिडर भएर युवाहरूलाई समेट्दै रामेछापदेखि सिन्धुपाल्चोक, नुवाकोट, भक्तपुर लगायतका विभिन्न जिल्लामा माओवादीको हुकुमी शासनदेखि जनतालाई त्रसित नहुन र जनताको सहारा बन्न कार्यक्रम लिएर युवाको टोली कार्यक्रम लिएर जाने गरेका थिए। दर्शकबिन, यसैबीच पछिल्लो समय सामाजिक सेवामा अहोरात्र खटिरहने दुर्गा प्रसाईलाई महेश बस्नेतले आफूसँग माफी नमागे दुर्गा प्रसाईलाई माफी नदिने र युवा सङ्घले नछोड्ने तथा चुप लागेर नबस्ने चेतावनी समेत दिएको छ। दर्शकबिन, यसैबीच यता रुसी सेनामा कार्यरत बर्दियाका युवा युक्रेनी सेनाको नियन्त्रणमा परेका छन्। रुसी सेनामा भर्ती भएर युद्धमा होमिएका नेपाली युवक विवेक खत्रीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको खबर बाहिरिएको छ। बर्दियाका खत्रीलाई युक्रेनीको अम्बिकदा सहरबाट युक्रेनी सेनाले समातेको हो। युक्रेनका पूर्व आन्तरिक मामिला उपमन्त्री एन्टो हेरासेन्कोले खत्रीलाई युक्रेनी सेनाले नियन्त्रणमा राखेको पुष्टि गरेको छ। हेरासेन्कोले ट्विटरमा खत्री बोलेको भिडियो पनि सार्वजनिक गरेका छन्।
जसमा खत्रीले आर्थिक अवस्था सुदृढ गर्न रुसी सेनामा भर्ती भएको बताएका छन्। रुसले सन् 2022 फेब्रुअरीदेखि युक्रेनमा आक्रमण गरिरहेको छ। यस क्रममा रुस र युक्रेन दुवै देशले विदेशी मुलुकका मानिसलाई पनि सेनामा भर्ती गरिरहेको बताइएको छ। रुसी सेनामा कार्यरत बर्दियाका युवा युक्रेनी सेनाको नियन्त्रणमा परेपछि यति बेला नेपालीहरू चिन्तित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। पुलचोक स्थित मन्त्री निवासमा पुगेर प्रधानमन्त्री प्रचण्डले बुधबार उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यको लाभको कामना गरेका हुन्। सो अवसरमा उनीहरूबीच समसामयिक विषयमा पनि कुराकानी भएको उपप्रधानमन्त्री श्रेष्ठको निजी सचिवालयले जानकारी दिएको छ। जनवादी गणतन्त्र चीनको भ्रमणमा रहेका बेला यही कार्तिक 1 गते उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उनी बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा 5 दिन उपचार गरेर बुधबार नै स्वदेश फर्किएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सर्लाहीमा दुर्गा पूजाको मूर्ति सेलाउन जाने क्रममा झडप हुँदा दुईजना प्रहरी कैयौँ घाइते भएका छन्। सर्लाहीको सदरमुकाम मङ्गलबामा दुर्गा पूजाको मूर्ति सेलाउन जाने क्रममा स्थानीय र प्रहरी बीच झडप भएको हो। झडपमा परेर दुईजना प्रहरी घाइते भएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र परियारले जानकारी दिएका छन्। उनका अनुसार अवस्था नियन्त्रणमा लिन प्रहरीले 16 सेल असुर ग्यास समेत प्रहार गरेको हो। मङ्गलबारको जीविस चोकबाट गरिएको दुर्गापूजाको मूर्ति सेलाउन लैजान प्रशासनले रुट निर्देशन गरेको थियो। विगतमा मूर्ति विसर्जनको क्रममा भएको विवादलाई मध्यनजर गर्दै प्रशासनले रुट निर्धारण गरेको थियो। तर स्थानीयले विगतकै मुस्लिम बस्ती हुँदै जाने रुटबाट लैजान खोजेपछि प्रहरीले रोकेको थियो। त्यस क्रममा तनाव बढेपछि थप प्रहरी परिचालन गरी स्थानीय प्रशासनले तोकेकै रुटबाट लगेर विसर्जन गरिएको छ। डीएसपी पजियारका अनुसार अहिले अवस्था सामान्य रहेको बताइएको छ। प्रहरीका अनुसार जिल्लामा 65 भन्दा बढी स्थानमा दुर्गा पूजा गरिएको थियो। अन्य ठाउँमा शान्तिपूर्वक रूपमा मूर्ति विसर्जन भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपालको आन्तरिक कारण चीनको सम्बन्ध परिवर्तन नहुने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको आन्तरिक कारणले चीनको सम्बन्धमा कुनै पनि परिवर्तन नहुने बताएका हुन्। हिजो चीनको राजधानी बेजिङमा भएको चीनको छिमेक कूटनीतिको मित्रता, इमान्दारिता, साझा फाइदा र समावेशिताको कार्यक्रम आएको एक दशक पुगेको अवसरमा भिडियो सन्देश प्रदान गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। चीनले नेपालको कोभिड-19 लडाईँमा गरेको सहयोगको तारिफ गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल र चीनको सम्बन्ध मित्रता र विश्वासमा आधारित भएको बताएका छन्। नेपाल चीन जोड्ने रेलमार्गदेखि ट्रान्समिसन लाइन निर्माणका कामहरू अगाडि बढाउन आवश्यक भएको उनको भनाइरहेको छ। प्रधानमन्त्रीले भने नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ। नेपाली भूमि छिमेक विरुद्ध प्रयोग हुन दिइने छैन। चिनिया विदेश मन्त्रालय र चीनको think tank China Institute of International रिलेसनको संयुक्त आयोजनामा भएको अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै चिनिया विदेश मन्त्रीले नेपाललाई भूकम्प हुँदा गरेको सहयोग स्मरण गरे भने लाओस र चीन रेलमार्गको कारणले भूपरिवेष्टित लाओस भूजडित भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता धादिङमा एकै दिन 4 ठाउँमा सवारी साधन दुर्घटना हुँदा 18 जना घाइते भएका छन्। धादिङमा हिजो मात्रै अलग अलग 4 स्थानमा सवारी दुर्घटना हुँदा 18 जना घाइते भएको बताइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत गल्छी गाउँपालिका 4 चिरौधी पुल नजिक 3 सवारी साधन एक आपसमा ठोकिएर भएको दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवालका अनुसार धादिङबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 8395 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको बा 60 प 4869 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा मोटरसाइकल काठमाडौँतर्फ नै जाँदै गरेको बागमती प्रदेश 01 028 9336 नम्बरको कारमा समेत ठोकिन पुगेको बताइएको छ। दुर्घटनामा घाइते भएका मोटरसाइकलका चालक धादिङ गल्छी गाउँपालिका 6 का 26 वर्षीय जितेन्द्र पाठक र उनका श्रीमती 24 वर्षीय ज्योति पाठकको अवस्था गम्भीर रहेकोले थप उपचारका लागि काठमाडौँ रिफर गरिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको भ्रामक प्रचारको निन्दा र भर्सना गरेका छन्। केपी ओलीको चरित्र हत्या गरी धमिलो पानीमा माछा गर्ने दुस्साहस नगर्न राजेन्द्र गौतमले चेतावनी दिएका हुन्। एमाले स्थायी कमिटी सदस्य समेत रहेका प्रचार विभाग प्रमुख गौतमले अध्यक्ष ओली विरुद्ध राजावादी भरौटेहरूले आपत्तिजनक प्रचार गरेको भन्दै खेद प्रकट गरेका छन्। राष्ट्रवादी अडान, मौलिक विकासका प्रेरणा, समृद्ध नेपाल कोशी नेपालीका मुख्य योजनाकारका विरुद्ध केही पुनरुत्थानवादी प्रतिगमनकारी कथित राजावादीहरूका भरौटेहरूले दलालहरूद्वारा गरिएको हमलाप्रति घोर भर्सना र निन्दा गर्दछौँ, गौतमले भनेका। उनले प्रायोजित रूपमा अध्यक्ष ओलीमाथि आक्रमण गरी कम्बोडिया टेलिकममा लगानी भएको दुष्प्रचार गरिएको बताएका छन्। घोर दक्षिणपन्थी पुनरुत्थानवादी राजावादी भरौटे तत्त्वहरूबाट टेलिकममा लगानी नामको कथित समाचार प्रायोजित गरी गरिएको हमला पुष्टि गर्न चुनौती दिन्छु, गौतमले भने। गौतमले ओली जस्तो राष्ट्रवादी र विकासको भिजन भएको नेताको विरुद्धमा गरिएको यस्तो हरकत तत्काल रोक्न चेतावनी पनि दिएका छन्। एउटा राष्ट्रवादी विकास प्रेमी परिवर्तनकारी नेताको चरित्र हत्या गरी जनताको विश्वासलाई धुमिल बनाएर धमिलो पानीमा माछा मार्ने दुष्प्रचार नगर्न चेतावनी दिन्छु, प्रमुख गौतमले बताएका छन्। दर्शकबिन, यसैबीच यता नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्ने क्रम तेस्रो दिन पनि आज जारी रहेको छ। आज आश्विन शुक्ल द्वादशीका दिन पनि नवदुर्गाको प्रसाद स्वरूप टीका थाप्न र आशीर्वाद लिन मान्यजनहरूको घर घरमा जाने क्रम जारी रहेको छ। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजयादशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनहरूबाट आशीर्वाद लिने क्रम कोजाद ग्रहण पूर्णिमाका दिनसम्म जारी रहन्छ। पश्चिम नेपालका केही जिल्लामा भने विजयादशमीका दिन मात्र दुर्गाको प्रसाद लगाउने र आशीर्वाद थाप्ने चलन छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने कोजाद ग्रहण पूर्व पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको बताएका छन्। केही दिन सुनसान रहेको राजधानी सहरमा आज बिहानैदेखि चलफल देखिन थालेको छ। दर्शकबिन, यसैबीच यता अभिनेता राजेश हमालले बुधबार मात्र दशैंको टीका लगाएका छन्। विजयादशमीको भोलिपल्ट मात्र टीका ग्रहण गर्दै आएका राजेश हमालले पत्नी मधुसहित निकट फिल्मकर्मीहरूलाई निवासमा टीका लगाइदिएका हुन्। सामाजिक सञ्जाल मार्फत दशैंको शुभकामना दिँदै उनले टीका समारोहका तस्बिर सार्वजनिक गरेका छन्, जहाँ राजेश हमाल र उनकी पत्नी खुसीको मुद्रामा देखिएका छन्। विजयादशमीको दिन आमाको निधनको तिथि पर्ने भएकाले उनले त्यसको भोलिपल्ट मात्रै टीका लगाउँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच उनले रवि लामिछाने लगायतका नेताहरूलाई पनि दशैंको टीका लगाइदिएको तस्बिर सार्वजनिक गरेका छन्। दर्शकबिन, यसैबीच यता ढोग नगरेको भन्दै कुटपिट गर्दा एकजनाको मृत्यु भएको छ। ढोक दर्शन नगरेको भन्दै कुटपिट गर्दा सल्यानमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागचौर नगरपालिका 7 कोटरबार पुना र छाप निवासी 20 वर्षीय घनश्याम ओली रहेका छन्। दर्शकबिन, उनलाई छिमेकी गाउँ स्यालाका 25 वर्षीय केशर ओली र 23 वर्षीय सन्तोष ओलीले 4 कार्तिकमा कुटपिट गरेका थिए। सोही दिन गाउँको भलिबल खेल्ने मैदानमा सहभागी सबैजना सहभागी रहेका थिए। स्याला गाउँबाट आएका केशर र सन्तोषले घनश्यामलाई हामीहरू तेरो दाई पर्छौँ, ढोक गर भनेका थिए, तर घनश्यामले ढोक दिएनन्। त्यसपछि उनीहरूले कुटपिट गरेका थिए। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीका अनुसार घाइते हुने गरी कुटपिट गरेपछि घनश्यामको उपचारका क्रममा मृत्यु भएको र भारतको लखनौमा मृत्यु भएको बताइएको छ। परिवारले घनश्यामको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि दशैंको अघिल्लो दिन बागचौर स्थित जनप्रिय मेडिकलमा पुर्याएका थिए। डाक्टरले शरीरभित्र रगत जमेको र यहाँ उपचार सम्भव नहुने बताएपछि नेपालगञ्ज हुँदै भारत लगेको प्रहरीले बताएका छन्। यसैबीच कार्कीका अनुसार कुटपिट गर्ने सन्तोष ओलीलाई दाङबाट पक्राउ गरिएको छ भने केशर फरार रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बैतडीको डिलासोनी गाउँपालिकाको एक्सभेटर डोजर अज्ञात समूहले तोडफोड गरेको छ। अज्ञात समूहद्वारा गाउँपालिकाको डोजर तोडफोड भएपछि स्थानीय त्रसित रहेका छन्। वडा नम्बर 6 को वडा कार्यालय अगाडि पार्किङ गरिराखिएको बाप्र 01 004 क 12-16 नम्बरको गाउँपालिकाको एक्सभेटरमा गैराती अज्ञात समूहले तोडफोड गरेको बताइएको छ। एक्सभेटर बायकका सिसासहितका सबै भागमा पूर्ण क्षति पुगेको गाउँपालिकाका प्रवक्ता यज्ञ भट्टले जानकारी दिएका छन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। केही दिन अघिसम्म ग्रामीण कच्ची सडक सफाई गरेको एक्सभेटर अहिले तोडफोड भएको हो। तोडफोडमा संलग्नलाई पत्ता लगाई कारबाहीको दायरामा ल्याउन गाउँपालिकाले प्रशासनलाई आग्रह गरेको छ। ढिलासोनी गाउँपालिकाको वडा नम्बर 5 र 6 का पसलहरूमा समेत बेला बेलामा चोरीका घटना हुने गरेका छन्। दर्शकबिन, यसैबीच यता रोमानियामा नेपालीहरूलाई यातना दिएको छ, कामबाट भट्टाभट निकाल्न थालिएको छ। रोमानियामा नेपाली कामदारलाई कठिन श्रममा लगाउने, आरामको लागि समय नदिने र उल्टै यातना दिएर कामबाट निकाल्ने प्रवृत्ति बढ्दै गएको बताइएको छ। हालै मात्र रोमानियाको तेब्रा भन्ने स्थानमा एकजना चिनियाद्वारा सञ्चालित कम्पनीले नेपाली श्रमिकलाई निर्मम यातना दिएर कामबाट निकालिदिएको छ। ताप्लेजुङ घर भएका ती श्रमिकले आफूलाई साउले काठका भाटै भाटाले पेट, पिठ्यु र टाउकोमा निर्मम तरिकाले पिटेको समेत बताएका छन्। गत आइतबार ज्यान जोगाउँदै भागेका उनलाई उक्त कम्पनीका सञ्चालकले मार्ने धम्की दिई गाडीले पछाएका थिए। ती पीडितले एम्बुलेन्सको सहयोगमा अस्पताल गएको र रातभरको उपचारपछि प्रहरीमा उजुरी गर्न पुगेको बताएका छन्। तर प्रहरीले आफ्नो न्यायका लागि केही गर्न नसक्ने बताएपछि निराशा भएको उनको भनाइरहेको छ। यसैबीच प्रहरीले अदालत गएर मुद्दा लड अनि मात्र तिम्रो सुनाइ हुन्छ भने परिचय नखुलाउन अनुरोध गर्दै ती पीडित युवकले भने, वकिल राय राख्नलाई मसँग पैसा छैन, उजुरी लेखेर कसरी मुद्दा लड्नु, हाम्रो पक्ष कहाँ छ, बोलिदिने केही पनि छैन। उनले भने हाल आफू बुखार स्टेटमा नेपाली श्रमिकहरूसँगै बसिरहेको र त्यहाँ आफू जस्तै पीडित अरू पनि धेरै रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालीहरूको वैदेशिक रोजगार बाध्यता बनेको छ। नेपालमा भने नेपालमा कम्पनी तथा रोजगारी दिनुको साटो नेपाली नेताहरू आफू आफैमा कुर्सीको लागि मरिहत्ते गरेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? हो दर्शक महानुभावहरू, दलीय भागबण्डा र चरम भ्रष्टाचारबाट जनताहरू आजित भइसकेका छन्। यी नेताहरूलाई कसरी ठ्यान लगाउनु पर्दछ? दर्शक महानुभावहरू, तपाईँहरूले अवश्य पनि आफ्नो ठाउँबाट आवाज उठाउन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठूलो भ्रष्टाचारको आरोप लागेको छ। यसैबीच राजावादीहरूले कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भरेर भरम छरेको भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले केपी शर्मा ओलीको बचाउ गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अनावश्यक भ्रम छर्ने काम भइरहेको दावी गरेका छन्। अध्यक्ष ओलीले कम्बोडियाको टेलिकममा लगानी रहेको भन्दै भरम फैलिएको भन्दै महासचिव पोखरेलले यस्तो दावी गरेका हुन्। केपी शर्मा ओली विरुद्ध राजावादीहरूले भ्रम फैलाएको उनले बताएका छन्। उनले भने पहिले माओवादीहरू जाउला खेलको टेलिकमको नयाँ भवनको फोटो राखेर केपी शर्मा ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गर्दथे। अहिले राजावादीहरू कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी भनेर भ्रम छर्ने र भ्रमको खेती गर्न लागेको देखिन्छ। उनले फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताएका छन्। वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सिर्जना गर्नु हो रहेको उनले बताएका छन्। वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सिर्जना गर्नु हो उनले भनेका छन्। नेपालमा सुशासन र विकासका क्रममा सबैभन्दा योग्य देखिएको व्यक्तिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार हो। भ्रममा नपरौँ, यस्ता खाले षड्यन्त्र विरुद्ध गम्भीर बनाऊ र यसलाई चिरौँ, उनले बचाउ गर्दै यस्तो बताएका छन्। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा प्रसाईले केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। त्यसैलाई लिएर सामाजिक सञ्जालमा यति बेला चर्चा चलिरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले समेत केपी शर्मा ओलीको लगानी रहेको भन्दै दर्शक महानुभावहरू उनीहरूले समाचार बनाइरहेका छन्। सुशासन र विकासमा योग्य व्यक्ति भनेको केपी शर्मा ओली नै रहेको नेता शङ्कर पोखरेलले बताएका हुन्। शङ्कर पोखरेलले सुशासन र विकासका प्रश्नमा सबैभन्दा योग्य व्यक्ति पार्टी अध्यक्ष केपी शर्मा ओली नै भएको बताएका हुन्।
दर्शकबिन, यसैबीच यता पूर्व राजाबाट अर्को वर्ष नारायणहिटी दरबारमा दशैंको टीका लगाउने रविन्द्र मिश्राले चाहना व्यक्त गरेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अर्को वर्ष नारायणहिटी दरबारमा दशैंको टीका लगाउन पाइयोस् भन्ने चाहना राखेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँग निर्मल निवासमा टीका ग्रहण गरेको तस्बिर सार्वजनिक गर्दै मिश्राले यस्तो चाहना राखेका हुन्। उनले निर्मल निवासमा स्वार्थ रहित सर्वसाधारणको थामी नसक्नु भिड रहेको उल्लेख गर्दै उनले लेखेका छन्, सरकार अर्कै दशैंमा नारायणहिटी दरबारमा टीका लगाउन पाइयोस्। 3 घण्टा लाइन बसेर टीका लगाउँदा मैले भने, उनले भनेका छन्, बाहिर आएर समाचार हेर्दा थाहा पाएँ निर्मल निवासमा स्वार्थ रहित सर्वसाधारणको थामी नसक्नु भिड रहेछ। शीतल निवासमा पार्टीमा आबद्ध र उच्च पदस्थहरूको पातलो उपस्थित रहेछ। फरक यही हो राजा र राष्ट्रपति बीच, उनले लेखेका छन्। दर्शकबिन, मिश्रले पूर्व राजासँग टीका लगाऊ, राष्ट्रपतिको टीका बहिष्कार गरौँ भन्दै कारणसहित सामाजिक सञ्जालमा आफ्नो राय समेत दिएका थिए। दर्शकबिन, यसैबीच यता चीनमा 5 दिन उपचार गराएपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फिर्ता भएका छन्। चीन भ्रमणमा गएका श्रेष्ठलाई हृदयघात भएको थियो। केही दिन चीनको राजधानी बेजिङमा उपचार गराएपछि उनी स्वदेश फर्किएका हुन्। यही 17 गते र 18 अक्टोबरमा बेजिङमा आयोजित तेस्रो Belt and Road Forum for International Cooperation BRFमा सहभागी भएपछि उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उनको बेजिङ स्थित पेङ्गिङ युनियन मेडिकल कलेज अस्पतालमा उपचार गराइएको थियो। 5 दिनको उपचारपछि उनी निको भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका पाइलट सेठढाईको दुःखद मृत्यु भएको खबर बाहिरिएको छ। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका पाइलट प्रकाश कुमार पीके सेठढाईको उपचारको क्रममा मृत्यु भएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत सेठढाईको मृत्यु भएको मनाङ एयर प्रणालीले जानकारी दिएको छ। गत असोज 27 गते सोलुखुम्बुको खुम्बु क्षेत्रमा मनाङ एयरको 9N NNJ कलासाइन भएको हेलिकप्टर दुर्घटना भएको थियो।